न्यूज पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar.
दर्शकवृन्द नमस्कार। विशेष गरी 5 तारिक जनवरी बिहानखेरि जुन चाहिँ एट्याक भएको थियो तोपगे भोटियाज्यूलाई, आज हामी उहाँसँग फेरि पनि यो केसलाई, यो कुराहरूलाई फलोअप गर्दै आएका छौँ। अहिले उहाँ के कस्तो छ र उहाँले के भन्न चाहनुहुन्छ, सोही विषयमा अलिकति हामी उहाँसँग बातचित गर्नेछौँ। गुड मर्निङ दाजु तपाईँलाई।
नमस्कार। विशेष गरी म पेदोङ न्युजलाई धन्यवाद दिन चाहन्छु है।
नमस्कार। हजुर,
र मेरो जति पनि प्राण यो जुन 5 तारिक बिहान 3 बजी, बिहान पख 3 बजी जति पनि मलाई प्राणघातक हमला भयो, त्यसको निम्ति जति पनि प्रशासनले है चाँडोभन्दा चाँडो म पक्रिदिने म उहाँलाई पनि म एउटा आह्वान गर्दछु है। र त्यसमा म एउटा निर्दोष व्यक्ति, म एउटा है खटिखाने एउटा सिधा मान्छे, एउटा ह्यान्डिक्याप पनि हो म है। म ह्यान्डिक्याप जस्तो मान्छेलाई पनि उहाँले मलाई है यति साह्रो हमला, प्राणघातक हमला गर्दा है मलाई अलिकति मनमा नपर्दा चाहिँ म है यहीँ पेदोङ च्यानल मार्फत म एक दुई शब्द भन्न चाहेँ है। र म एउटा निर्दोष हो, मैले उसको केही खाइदिएको पनि छुइनँ, म उसँग केही दुश्मनी पनि छैन है, उसलाई मैले केही बिगारेको पनि छैन, उसको न मैले स्वास्नी लाग्दैछ र चाहिँ उसले मलाई यसरी हमला गर्यो है। र यो च्यानल सायद उसले यो पेदोङ न्युज उहाँले पनि हेर्दै होला र यो हेरेर उहाँले पनि सोच्नुपर्ने कुरो हो। म चाहिँ कस्तो खालको मान्छे, गाउँ समाजले पनि मलाई माया गर्ने हो है। मलाई अहिले गाउँ समाजले यति साह्रो माया गरेर है यहाँनिर मलाई सहयोग पुऱ्यायो, उहाँलाई पनि म यो गाउँ समाज र मेरो इष्टमित्र गाउँघरका सबैलाई म उहाँलाई धेरै धेरै म उहाँसँग एकदम आभार व्यक्त गर्दछु, आभारी छु। मैले यो गुणहरू मैले सायद मेरो लाइफमा चुकाउनु सक्दिनँ होला है। मेरो गाउँमा एउटा क्लब छ नवज्योति, उहाँका सदस्यले पनि मलाई धेरै धेरै हेल्प गरेको छ र म यसमा एकदमै आभार व्यक्त गर्दछु। अनि जति पनि जुन रुबिना लेप्चाको घरमा यस्तो हमला भयो, त्यस घर पनि एउटा बिचरा एउटा दुखी, एउटा ऊ पनि एउटा विधुई हो है। एउटा विधुवीलाई म एउटा सहयोग गर्न चाहन्थेँ, एउटा मेरो दया माया ऊमाथि थियो। अनि उसलाई पनि है कति कुरोको समस्या हुँदा मैले उसलाई हेरचाह गर्न जान्थेँ र त्यसमा पनि ऊ कसैलाई आरिस लाग्यो, रिस आरिस थियो होला सायद। त्यसमा त्यस्तो आरिस हो भने मलाई पहिल्यै उहाँहरूले जनाइदिएको भए म त्यसमा गर्ने थिइनँ होला सायद है। तर अचानकमा मलाई यसरी गर्दा चाहिँ अन्त मलाई कति कुरोहरू यस अब गुनासोहरू पोखाउन म आज तपाईँहरूको समक्ष यसरी है यो च्यानल मार्फत तपाईँहरूलाई जनाउन चाहन्छु। र अरू त अब मैले के भन्नु, जति पनि प्रशासन छ है उहाँले चाहिँ चाँडोभन्दा चाँडो यसलाई है घटनाको विषय लिएर उहाँले पक्राउ गर्ने चाहिँ म जतिसक्दो बिन्ती है गर्न चाहन्छु।
अहिले तपाईँ कस्तो हुनुहुन्छ?
अहिले म धेरै राम्रो, अब धेरै राम्रो भइरहेको छु है। यसमा पनि यहाँ पेदोङ स्वास्थ्य विभाग है जति पनि स्टाफहरूले मलाई धेरै सहयोग पनि गर्नुभयो, माया गर्नुभयो, किनभने मलाई पहिल्यैदेखि माया गर्नुहुन्थ्यो र मलाई धेरै सहायता गर्नुभयो। यहाँका डाक्टर पाल है उहाँलाई पनि धन्यवाद दिन्छु। र मेरो नयाँ जीवन अब जस बनाइदियो भनौँ न है, यतिको म अहिले राम्रो भइरहेको छु।
तपाईँलाई अलिकति कस्तो लाग्छ दाजु, तपाईँलाई यो एट्याक गर्ने को जस्तो लाग्छ?
मलाई एट्याक गर्ने त अब मैले जति पनि अब एट्याक गर्ने बेलामा यो अँध्यारोपनाले गर्दा मैले उहाँकोलाई ठिमाउनु सकिनँ हो। ठिमाउनु नसक्ने कारणले गर्दा चाहिँ मैले यो हो भनेर चाहिँ मैले उहाँलाई दोष दिन चाहिँ मैले सकेको छुइनँ। तर पनि प्रशासनले खोजी निन्दा गर्दैछ है, उहाँलाई पक्राउ चाहिँ गर्ने नै छ, हामी कोसिस चाहिँ जारी नै छ।
हुन्छ दाजु, तपाईँलाई धन्यवाद हामीसँग बात गर्नुभएकोलाई।
हजुर, धन्यवाद। हुन्छ।